हाम्रो सेयर बजार भनेको नेपालको मात्रै होइन, विश्वकै सेयर बजार हरेक सानसाना कुराहरूबाट प्रभावित भइराखेको हुन्छ, यसलाई असर गरिराखेको हुन्छ। तिनै फ्याक्टरहरूमध्ये एउटा इम्पोर्टेन्ट फ्याक्टर पोलिटिकल फ्याक्टर हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब नेपाल जस्तो मुलुकमा अलिकति अस्थिर राजनीति, कति बेला के हुन्छ, कति बेला सरकार परिवर्तन हुन्छ, कति बेला अर्थमन्त्री परिवर्तन हुन्छ भन्ने कुरा दिनदिनै हामीले भोगिराखेका छौँ, सुनिराखेका छौँ। अस्तिसम्म अब यो सरकार त ढल्यो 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 भनेर न्युजहरू फाल्दै थिए केही पत्रिकाहरूले, केही सामाजिक सञ्जालमा आइराखेका थिए। त्यसले बजारलाई पक्कै पनि असर गरिराखेको थियो। त्यो एउटा प्रमुख हामीले पोलिटिकल कुराहरू पनि बुझेकै हुनुपर्छ। सेयर बजारमा धर्का मात्रै तानेर फन्डामेन्टल मात्रै हेरेर पनि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। मेन चाहिँ नेपालको सेयर बजार अझ विशेष गरी यो पोलिटिकलबाट एकदमै प्रभावित भइराखेको हामीले पाइराखेका छौँ। कुनै अर्थमन्त्री आए भन्दैमा 1000 अङ्कले बढिदिने सेयर बजार यहाँ देखेकै छौँ हामीले। कुनै अर्थमन्त्री आयो भन्दैमा 200-400 अङ्कले फेरि घटिदिने बजार पनि हामीले यहाँ देखिरहेछौँ, भोगिरहेछौँ। त्यसकारण पोलिटिकलले त असर गर्छ नै, यसमा दुई मत छैन। अब अहिलेको सिनारियो कुरा गर्दाखेरि अब पोलिटिकल चाहिँ जुन हल्ला बजारमा थियो, ल यो सरकार ढल्यो भन्ने कुरा जुन अब अहिलेको गठबन्धन सरकारको प्रमुख पार्टी नेपाली कङ्ग्रेसका युवा नेताहरूले पनि अब हामी सरकारमा बस्नै पर्छ भन्ने छैन आदि इत्यादि कुराहरू आउँदै गर्दाखेरि ओहो यो सरकार गिर्ने हो कि फेरि बजार खस्ने हो कि भन्ने जुन त्रास थियो, त्यो त्रास चाहिँ अब शेरबहादुर देउवाजी आइसकेपछि त्यो मेटिएको छ। अब पोलिटिकल यस्ता सरकार बनेदेखि नै सरकार गिर्छ भनेर प्रतिपक्षले भन्ने त्यो प्रतिपक्षको आफ्नो धर्म पनि होला। तर अहिले मलाई जहाँसम्म के लाग्छ भने यो सरकारका केही कमी कमजोरीहरू पक्कै छन्, केही सुधार गर्नुपर्ने छ। जस्तै अहिले म अब मेरो आफ्नो परिचय पनि दिन चाहेँ म सुरुमा तपाईँहरूलाई। म चाहिँ अब राजु पौडेल भनेर म पौडेल हो, शर्मा लेख्छु खास सर्टिफिकेटहरूमा शर्मा भएको हुनाले। मेरो चाहिँ स्थायी घर पहिलाको पुरानो पकुवा गाविस पर्वतमा पर्थ्यो, अहिले कुस्म नगरपालिका 11 म जन्मेको ठाउँ। म अहिले बसोबास चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 14 साउथे कदम मार्गमा बस्छु। अहिले घर यतै बनाएर यतै बसेको छु र काठमाडौँ भ्यालीमा लगभग 23-24 वर्ष बसेर त्यहाँबाट जागिरको सिलसिलेमा घर सर यतै भएको हुनाले सरुवा भएर यता आएको हो। अब यहाँ हाम्रो सचिन भाइ देखिरहेको छु मैले। हामी सचिन भाइसँग अब आन्दोलनमा विभिन्न आन्दोलनहरूमा सँगै सँगै हिँडियो पनि। त्यति बेला त्यता बस्दाखेरि धेरै फोरममा बसेर पनि काम गरियो। अहिले पनि म नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ जो राधा पोखरेलजीलाई हामीले अध्यक्ष बनाएका थियौँ, त्यो सङ्घको उपाध्यक्ष र अहिले कार्यवाहक अध्यक्ष भनेर उहाँले मलाई भन्नुभएको छ। तर म पोखरा आइसकेपछि त्यसमा अलि एक्टिभ भएको छैन, उता काठमाडौँ यता मिल्दा पनि मिल्दो रहन्छ। र म टिचिङ पेसामा आबद्ध छु। मेरो विषय अकाउन्ट विषय हो। 9-12मा अकाउन्ट पढाउँछु र क्याम्पसतिर पनि प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने विषय पढाउँछु। मेरो पेसा त्यो हो। अब यो सेयर बजारमा लागेको चाहिँ 2068 सालदेखि हो। म अलिकति पुरानो भनेर भन्नुभयो, अलिक पुरानै हो, तर एक्टिभ तरिकाले लागेको चाहिँ यो जुन 1888को मार्केट पुग्नुभन्दा अगाडि 70 सालदेखि म अलिकति एक्टिभ तरिकाले सामाजिक सञ्जालतिर विभिन्न पत्र पत्रिका अनलाइनहरूमा पनि लेख लेख्थेँ। त्यति बेला काठमाडौँमा बस्दाखेरि काठमाडौँबाट सरुवा भएर पोखरा आइसकेपछि आफ्नै घरमा आइसकेपछि अनि युट्युब च्यानल बनाएर युट्युब च्यानल मार्फत आफूले जानेका कुराहरू, बुझेका कुराहरू अरू साथीहरूलाई पनि सेयर गर्नुपर्छ भन्ने उद्देश्यका साथ भिडियोहरू निरन्तर रूपमा मार्केटको अपडेट, फन्डामेन्टलका भिडियोहरू प्रस्तुत गर्दै आइराखेको छु। यो मेरो परिचय भयो। अब मैले अघि जे कुरा गर्दै थिएँ, पोलिटिकल कारणले बजारलाई एकदमै असर गरेको हुन्छ। पोलिटिकल कारण यदि सकारात्मक छ भने बजार एकदमै बुम बुम भएको हामीले अस्ति भर्खरै भोगिसक्यौँ। 2000मा रुमाली राखेको बजार विष्णु पौडेल अर्थमन्त्री बन्ने हल्लासँगै 3000 हल्लासँगै बढेर उनी बनिसकेपछि 3048.15सम्मको हाई चुम्न सफल भएको थियो। तर उनले गरेका केही पनि छैन अहिलेसम्म, जिनको पनि भाँचिया छैनन्। तर उनको एउटा ब्रान्ड भयो कि बजारमा उनी आएपछि बजार बढ्छ भन्ने एउटा चाहिँ सेन्टिमेन्ट लगानीकर्तामा त्यो एउटा छाप परेको हुनाले त्यस्तो देखिन्छ। अब अर्को अर्थमन्त्री आउने भन्ने भन्दा बित्तिकै फेरि बजार 200-400 अङ्कले खस्छ, त्यो हामीले भोगेका हौँ विगत दिनहरूमा। पोलिटिकल त हामीले ध्यान दिनै पर्यो। राजनीतिमा म चासै राख्दिनँ, मलाई राजनीतिसित मतलबै छैन भन्न पनि पाइएन। सेयर बजारमा लागेकाहरूले के हुँदैछ भनेर यसो कान ठाडा चाहिँ गर्नै पर्ने हुन्छ हामीले।
सरकार परिवर्तनदेखि लिएर को अर्थमन्त्री, को गभर्नर, को के आदि इत्यादि कुराहरू हामीले अलिकति भित्री सूचनाहरू लिने कोसिस गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ, एउटा कारण। अर्को चाहिँ सेयर बजारलाई प्रभाव पार्ने कारण भनेको अब यो इकोनोमिक फ्याक्टरै हो। मेन चाहिँ इकोनोमिक, हाम्रो अर्थतन्त्र एकदमै राम्रो हुँदैछ, अर्थतन्त्र सबल हुँदैछ, आर्थिक वृद्धि दर राम्रो हुँदैछ, हाम्रो बाह्य अर्थतन्त्र आर्थिक अर्थतन्त्र राम्रो हुँदैछ भने पक्कै पनि त्यसले बजारलाई पोजिटिभ इम्प्याक्ट पारेकै हुन्छ। त्यो पनि हामीले भुल्नु भएन। अर्थतन्त्रको बारेमा पनि अलिकति हामी सेयर बजारमा लागेका साथीहरूले ध्यान दिनै पर्ने हुन्छ। अब इकोनोमिक पढ्नै पर्ने हुन्छ। अब इकोनोमिक्स नपढेको साथीहरूले पनि अर्थशास्त्र भन्ने विषय पढेकै हुनुपर्छ। र बजारमा त जुन मूल्य तलमाथि भइराखेको हुन्छ त्यो मेन कुरा त अर्थशास्त्रसँगै जोडिएको हुन्छ। कुनै पनि वस्तु वा सेवा अथवा कुनै पनि स्टकको प्राइस डिमान्ड र सप्लाईको आधारमा तलमाथि भइराखेको हुन्छ। कुनै बेला त्यो प्राइस 200मा दिँदा पनि हामी त्यो स्टक खाँदैनौँ, अहिले त्यही स्टक 1000, 1200, 1500मा गएर पनि खाँदैछौँ भनेपछि त्यो बजारमा कुनै पनि स्टकको प्राइस डिमान्ड र सप्लाईमा आधारित हुन्छ भन्ने कुरा हामीले इकोनोमिक्सबाट बुझ्नै पर्यो। एउटा फ्याक्टर भयो। अर्को चाहिँ इन्टरनल बाहेक एक्सटर्नल फ्याक्टरहरू पनि हुन्छन्, जस्तै हाम्रो बजारलाई डाइरेक्ट इम्प्याक्ट नपारे पनि अस्ति अस्ति जुन अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि जुन एउटा चाहिँ कर आतङ्क फैलियो विश्व बजारमा, त्यो कर आतङ्कले अन्तर्राष्ट्रिय बजारहरू लगभग क्रासै हुने अवस्थामा पुगेको हामीले देख्यौँ, भोग्यौँ, सुन्यौँ, न्युजहरू पढ्यौँ, त्यहाँका चार्टहरू पनि हेऱ्यौँ। त्यसले चाहिँ डाइरेक्ट असर त गर्दैन हाम्रो बजारलाई, तर इन्डाइरेक्ट रूपमा एउटा सेन्टिमेन्टबाट चल्ने भएको हुनाले बजारले ओहो भारतीय बजार त घट्यो रे, चाइनाको बजार घट्यो रे, युरोपको बजार घट्यो रे, उता अमेरिकाको बजार घट्यो रे भन्दाखेरि त्यो चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट हामीलाई पारिराखेको हुन्छ। त्यतातिर पनि हामीले ध्यान दिइराख्नुपर्ने हुन्छ। ती कुरालाई भइहाले। अब इन्टरनल कुरा भनेको त एउटा चाहिँ पोलिटिकलै भयो। अर्को चाहिँ मेन फ्याक्टर भनेको हाम्रो सेयर बजारलाई प्रत्येक महिना र प्रत्येक मौद्रिक नीतिको समीक्षामा हामी डराइ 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 बसिराखेका हुन्छ। अब के हुने हो, मौद्रिक नीतिको समीक्षा कस्तो आउने हो, त्यस्ता कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै अहिले निरन्तर रूपमा ब्याङ्कहरूले बेस रेट घटाइराखेका छन्, फलस्वरूप ब्याज दर पनि घटिराखेको छ। त्यो भनेको बजारको लागि एकदमै पोजिटिभ इम्प्याक्ट हो भनेर हामीले बुझ्नु पर्यो। हामीले एकदमै लेमेनले के बुझ्नु पर्यो भने ब्याज दर बढेपछि बजार घट्छ, ब्याज दर घटेपछि बजार बढ्छ र ब्याज दरले नै नेपालको सेयर बजारलाई बुल र बियर बनाउने हो भन्ने कुरा एकदमै लेमेन, एकदमै केही नबुझेको साथीले यति बुझ्दाखेरि पनि ल बुल त अब सिद्धिने भयो, किनभने ब्याज दर 2 डिजिटबाट माथि जान थाल्यो भनेपछि हामी सचेत हुनु पर्यो। 2 डिजिटबाट 1 डिजिटतिर ब्याज दर आउन थाल्यो भने अब बजार बढ्छ कि भनेर यसो बाईतिर पनि लाग्नु पर्यो। एउटा यो कुरा भयो। अब फन्डामेन्टल त हेर्नै पर्यो, तर दुर्भाग्यको कुरा हाम्रो बजार अहिले फन्डामेन्टलबाट चलेको छैन, फन्डामेन्टल भन्दा पनि फन्डाबाट चलेको हामीले देखिराखेका छौँ। फन्डामेन्टलिस्ट कम्पनी भनेर ब्याङ्कहरू किनेर बसेका साथीहरू एकदमै प्रताडित भइराख्नु भएको छ। ब्याङ्कको सेयर पिटिकै नचलेको देख्दाखेरि हाम्रो बजार अब जुवाडे बजार भएको हो कि जस्तो पनि महसुस हुन थालेको छ। पुराना पुराना लगानीकर्ताहरू पनि अब फन्डामेन्टलले हुँदो रहेछ भनेर टेक्निकल सिक्नु पर्यो भनेर हामीले एउटा जुम क्लास पनि चलाउँदै आइराखेका छौँ मासिक एउटा। त्यहाँ हुनुहुन्छ कि पुरानो एकदमै तपाईँको 60, 61, 62तिर सेयर बजारमा छिरेको साथीहरू पनि अब भएन सर, यो फन्डामेन्टलले चलेन, यस्ता ब्याङ्कहरू किनेर म डुबेँ, एकदमै एकदमै पीडा भइरहेछ, अब त टेक्निकल सिक्न पर्ने भयो भनेर जोडिनुहुन्छ। यस्तो अवस्था पनि छ। त्यही भएर हामीले फन्डामेन्टल मात्रै भनेर फन्डामेन्टलिस्ट कम्पनी मात्रै किनेर पनि आफ्नो पोर्टफोलियोमा राख्दा उचित नहुने अवस्था अहिले देखिराखेको छ बजारमा। यसमा पनि हामीले ध्यान दिनै पर्ने हुन्छ जस्तो मलाई लाग्दछ। अब आयो कुरा टेक्निकल। अब टेक्निकलमा मैले पनि हाम्रो जुन दुर्गा सर भन्नुभयो 1100 मार्केट आउँदै गर्दाखेरि त्यति बेला मैले पनि टेक्निकलको विरोध गर्थेँ कि टेक्निकल भनेको रत्न पार्कको त्यो फुटपाथमा बसेर आफै फुटपाथमा बसेर अरूको भाग्य हेर्ने ज्योतिषी जस्तै हो टेक्निकल भनेको भनेर विरोध गर्थेँ। तर समय अनुसार परिस्थिति अनुसार टेक्निकल पनि बुझ्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ भनेर पछाडि मैले यो जुन कोभिडको लकडाउन भयो, लकडाउनको समयलाई सदुपयोग गर्दै होइन अब फन्डामेन्टल फन्डामेन्टल भनेर मात्र हुँदो रहेछ, यो बजारमा टेक्निकल पनि चाहिँदो रहेछ भनेर मैले विभिन्न नेपालकै गुरुहरूसँग र इन्डियन एउटा गुरुसँग एउटा कोर्स लिएँ मैले टेक्निकलको।
त्यहाँबाट त टेक्निकल पनि चाहिँदो रहेछ भन्ने महसुस भएर त्यो कोर्स लिइसकेपछि होइन, अब आफूले जानेका कुराहरू, बुझेका कुराहरू अरू साथीहरूलाई पनि, सेयर बजारमा लागेका साथीहरूलाई पनि सेयर गर्नुपर्छ भनेर युट्युब च्यानल मार्फत, विभिन्न अनलाइन जुम तालिम मार्फत सिकाउँदै, म पुरै एक्सपर्टै हो, टेक्निकलको खराटै हो भनेर भन्न खोजे होइन कि आफूले जानेका कुराहरू जे जति जानिएको छ ती कुराहरू सिकाउँदै सेयर गर्दै आइराखेको अवस्था छ। अब अहिलेको बजारलाई टेक्निकलबाट हेर्दाखेरि अहिलेको बजारको अवस्था के छ भन्नुहुन्छ भने अहिले लेटेस्ट, अब म चार्टबाट तपाईँलाई अब चार्ट सेयर गर्न सकिएन, यहाँ यताबाट जोडेको मिल्थ्यो होला। यो जब 2929.21 को जुन एउटा स्विङ लगायो बजारले 2442तिर आइसकेपछि higher high higher low higher high higher low बनाउँदै गएको थियो। अब हामीले यो टेक्निकलमा एउटा डाउ थ्योरी भन्ने थ्योरी पढ्छौँ, जुन थ्योरीबाट एकदमै लेमेनले पनि के बुझ्नुपर्छ भन्दा जब बजारले हायर हाई, हायर हाई भनेको पहिलाको हाई भन्दा अब बन्ने हाई माथि भयो, हायर लो पहिलाको लो भन्दा अब बन्नेको लो चाहिँ माथि भयो भने त्यसलाई हायर हाई हायर लो भनिन्छ। जब मार्केटको ट्रेन्ड अथवा कुनै पनि स्टकको ट्रेन्ड अथवा कुनै पनि सेक्टरको trend higher high higher low higher high higher लोतिर लम्कन सुरु गर्यो भने मार्केट is up भनेर हामीले बुझ्नु पर्यो, मार्केट चाहिँ अप ट्रेन्डमा छ भनेर यति कुरा चाहिँ बुझ्न सकिन्छ। एकदमै लेमेन, कति नै नपढेकोले खालि चित्र मात्रै हेर्न सक्ने मान्छेले पनि यति चाहिँ बुझिन्छ, ए यो माथि गएको थियो, फेरि तल आउँदाखेरि पहिलाको तलभन्दा यो तल अलि माथि नै भयो, माथि नै भयो भनेको हायर लो भयो, पहिलाको माथि भन्दा अब गएको माथि अझै माथि भयो भने हायर हाई भयो, यति त बुझिन्छ नि त, नपढेको मान्छेले चित्र हेरेर पनि यति चाहिँ बुझिने भयो। त्यो अवस्थाबाट बजार 2929सम्म पुग्यो, त्यहाँबाट फेरि एउटा ट्रेन्ड रिभर्स भएर डाउन ट्रेन्डमा गयो मार्केट, जहाँ लोवर लो र लोवर हाई बन्न सुरु गर्यो। त्यस पछाडि अहिलेको लेटेस्ट लो जुन हामीले अस्ति भोग्यौँ 2579.45 मा आयो। त्यहाँ आइसकेपछि बजारले फेरि एउटा बाउन्स ब्याक दिएर 3 दिन मजाले बढ्यो अनि एक दिन करेक्सन आएर फेरि 4-5 दिन बढिसकेपछि बजार करेक्सन आएर अहिले साइडवेजमा छ, बजार साइडवेज चलिरहेछ 2650देखि 2670मा। अब टेक्निकलबाट हेर्दाखेरि टेक्निकल अघि हाम्रो दुर्गाजीले भन्नुभयो, टेक्निकलको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको सपोर्ट र रेसिस्टेन्स हो। ट्रेडरहरूले एकदमै पालना गर्नुपर्ने सपोर्ट रेसिस्टेन्स हो। त्यसमा पनि यो अझ प्राइस एक्सनलाई जोड्न सकिन्छ। प्राइस एक्सन भन्दा बित्तिकै एउटा क्यान्डलस्टिकलाई हेर्नु पर्यो हामीले, एउटा सपोर्ट रेसिस्टेन्स हेर्नु पर्यो, एउटा ट्रेन्ड लाइन हेर्नु पर्यो, एउटा चाहिँ तपाईँको एउटा टुल्स छ, टेक्निकल टुल्स छ फिबोनाची भन्ने, त्यसलाई जोड्न सकिन्छ र भोल्युमलाई जोड्नु पर्यो। त्यति टुल्सलाई जोडेर तपाईँले एनालाइसिस गर्नुहुन्छ भने त्यसलाई प्राइस एक्सन भनिन्छ। प्राइस एक्सनबाट हेर्दाखेरि अहिले बजार के छ त भन्दाखेरि आजको दिनमा अस्ति बिहिबार चाहिँ इन्डिसिजन डोजी क्यान्डल फर्मेसन गरेको थियो, ग्रिन क्यान्डल, जुन क्यान्डल चाहिँ इन्डिसिजन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन्। किन पर्ख र हेरको अवस्थामा रहे अहिले लगानीकर्ता भन्नुहुन्छ भने यो सरकार पनि कता कता गिर्ने हो कि गिर्ने हो कि जस्तो जस्तो हल्ला हल्ला आइराखेको थियो अस्ति अस्ति। अनि यो गभर्नरको नियुक्तिमा काङ्ग्रेस एमालेको अलिकति कुरा नमिल्दा त्यही कारणले सरकार गिर्ने जस्ता पनि न्युजहरू आइराखेका थिए। अनि एउटा सहमति भयो, एकजना मान्छेको नाममा गभर्नरमा सहमति भयो भनेपछि उहाँको विरुद्धमा फेरि सर्वोच्च अदालत मुद्दा पर्यो, त्यो मुद्दा अहिलेसम्म छिनोफानो भएको छैन। अब आउने गभर्नर कस्तो हो? एउटा चाहिँ झोले गभर्नर आउने हो कि कुनै एउटा घरानीले ल्याएको जुन बिचौलियाले ल्याएको गभर्नर आउने हो कि अथवा सेयर बजार बुझेको, मुद्रा बजार बुझेको, पुँजी बजार बुझेको, अहिलेको शिथिल अर्थतन्त्रलाई उकास्न सक्ने, ब्याङ्कमा थुप्रिरहेको पैसालाई चाहिँ मोबिलाइज गर्न सक्ने गभर्नर आउने हो कि भन्ने अन्यलतामा लगानीकर्ता रहँदै गर्दा बजार हिजो आज भनौँ न अस्ति एक दिन चाहिँ तपाईँको यो जुन कति अङ्कले भन्दाखेरि 32 अङ्कले घटेको दिन चाहिँ एउटा न्युजले हो यो घटाइ। के न्युज थियो भन्नुहुन्छ भने त्यति बेला यो धितोपत्र बोर्डले ब्रोकरको उधारो कारोबारको मात्रा बढ्दै गयो, अब अनुगमन गर्न सुरु गर्यो, टाइट गर्छ लिमिटमा भन्ने कारणले गर्दाखेरि त्यो दिन अलिक बढी प्यानिक भएका थिए लगानीकर्ता, ब्रोकरले पनि बेचाउन लगाएको जस्तो बुझिन्छ। र अहिले हाम्रो बजारमा अलिकति क्रेडिट कारोबार बढी चलिराखेको हुन्छ, आजसम्म पनि 58ले बेचिराखेको छ, त्यो दिन त भीषणै बेचेको थियो, त्यो दिनको त्यो लामो अलि बेरिस क्यान्डल बनेको थियो। नभए बजार चाहिँ इन्डिसिजन हुँदै चलिराखेको थियो र अस्ति र आज आएर बजार सम्हालिएको छ। टेक्निकलबाट हेर्दाखेरि मैले विश्लेषण गर्दा म पुरै विज्ञ होइन। अब यो टेक्निकल भनेको के भन्नुहुन्छ भने विगतलाई इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा आधारित छ यो टेक्निकल भनेको। इतिहासमा यस्तो भएको थियो, अब अहिले पनि यस्तो हुन सक्छ है, यहाँबाट बजार फर्किन सक्छ, यहाँबाट फर्केको थियो इतिहासमा, यहाँ सपोर्ट लिएको थियो, यहाँ रेसिस्टेन्स लिएको थियो, यो एरियाबाट फर्किन सक्छ भन्ने मान्यतामा आधारित हुन्छ टेक्निकल एनालाइसिस भनेको। इतिहास दोहोरिन्छ भन्ने मान्यतामा छ यो। त्यसकारण अहिलेको यो जुन 2650 देखि 2670 को एउटा जोन छ, डिमान्ड जोन भन्छौँ यसलाई हामी, सपोर्ट जोन पनि भन्छौँ, त्यही जोनमा आएर अस्ति इन्टरडेमा त अलि तलै पनि आएको थियो, कतिसम्म आयो भन्दा 2641 सम्म आएको थियो, तर क्लोजिङ चाहिँ 2650 भन्दा माथि नै दिएको हुनाले त्यहीँबाट बजार फर्किन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। अब आज क्यान्डललाई फलो गर्दाखेरि आज इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको छ। अब यो इन्भर्टेड ह्याम्बर भनेको तल चाहिँ रियल बडी तल टाउको, माथि चाहिँ टुप्पी भन्छु मैले एकदमै ठेट नेपाली भाषामा, माथि चाहिँ अप्पर स्याडो भएको क्यान्डल आज फर्मेसन भएको छ, जुन क्यान्डलले बजारलाई रिभर्स गर्न सक्ने सम्भावना रहन्छ। हामीले क्यान्डलस्टिक प्याटर्न पढ्ने बेला त्यही भनेर पढ्छौँ। अब सपोर्ट जोनमा आएर इन्डिसिजन क्यान्डल बन्यो ग्रिन, अनि आज इन्भर्टेड ह्याम्बर पर्यो र आज चाहिँ मजाले भोल्युम पनि परेको छ, फेरि 10 अरब 87 करोडभन्दा माथिको भोल्युम परेको हुनाले अब बजार यहीँबाट उठ्न लागेको हो कि जस्तो अवस्था देखिन्छ। र अहिले बजारमा खास गरी दुईटा सेक्टर बढी चलेको पाइन्छ, एउटा इन्भेस्टमेन्ट सेक्टर, एउटा हाइड्रो सेक्टर। हाइड्रोमा पनि अहिले लो क्यापका कम्पनीहरूभन्दा पनि मिड क्यापका कम्पनीहरू चलेको जस्तो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब म यहाँ जति पनि साथीहरू जोडिनु भएको छ उहाँलाई म के भन्न चाहन्छु भने हामीले नेप्से इन्डेक्सलाई भन्दा पनि सेक्टर र अपरेटरहरूले अपरेटिङ गर्न लागेको कम्पनी गरिराखेको कम्पनीतिर लाग्दाखेरि बढी कमाउन सकिन्छ कि। जस्तै बेरिस मार्केटमा पनि 1800 टु 2200 मा त धेरैले धेरै राम्रो गरे नि त, आम्दानी एकदमै फाइदा गरे। मार्केट बियरमा थियो तर कमाउनेले त अथाह पैसा कमाए त्यही एरियामा पनि। त्यही भएर हामी इन्डेक्स घट्यो बढ्यो भनेर चिन्ता मान्नुभन्दा पनि, किन भन्दा नेपालको सेयर बजारमा इन्डेक्सको किनबेच हुँदैन, सेक्टरको किनबेच पनि हुँदैन, खालि यहाँ स्टकको मात्रै किनबेच हुने हो। त्यसमा पनि अझ बढी फ्लोटेड स्टकहरू, इक्विटी सेयरहरूको मात्रै बढी किनबेच हुने हो। त्यसले गर्दा हामी सेक्टर र त्यो सेक्टरमा चल्न लागेको, चलिराखेको अथवा अपरेटरले खेलाइराखेको कम्पनीतिर अन टाइममा हामी इन्ट्री गर्न सक्यौँ र अन टाइममा एक्जिट गर्न सक्यौँ भने, फेरि लोभ गर्न थाल्यो भने फेरि बेलाप बनाइदिन्छ बजारमा। मैले धेरैचोटि यो भोगेर आइराखेको छु, धेरै लोभ गरेँ कि फसियो। तर एउटा टार्गेट मिट भइसकेपछि त्यहाँबाट जतिसुकै बढे पनि अब म बेचेर निक्लन्छु, अरूले पनि खाउन् न, त्यहाँभन्दा माथि बढेको त्यो बेला किन्नेले खाओस् न बिचरा भनेर भन्ने मान्यतामा हामीहरू हिँड्यौँ भने बजारमा चाहिँ 100मा 100 सफल त यहाँ कोही पनि हुँदैन, यो बजारमा वारेन बफेट पनि हुँदैनन्। 75, 70% अथवा 60% सफल भइयो भने पनि हामी सफल लगानीकर्ता हौँ भनेर बुझ्नु पर्यो। जस्तै तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने 10वटा स्टकमा ट्रेड गर्नुभयो भने 6वटा स्टकमा मात्रै पनि नाफा कमाएर निक्लन सक्नुभयो, 4वटामा स्टप लसै हान्नु पर्यो, घाटामै बेच्नु पर्यो भने पनि तपाईँ सफल लगानीकर्ता भनेर बुझ्नु पर्यो हामीले। यसरी अहिलेको टेक्निकल अवस्थालाई विश्लेषण गर्दा यो अवस्था छ। अब बजारले साँच्चीकै अप ट्रेन्ड समात्नको लागि अहिले लेटेस्ट मार्केटमा जब यो कति भन्नुहुन्छ भने 2579को लो लगाइसकेपछि एउटा स्विङ आयो, जुन स्विङ 2732सम्म पुग्यो, फेरि करेक्सन भएर तल आयो, फेरि माथि जाँदाखेरि 2740 पुग्यो। त्यही भएर यो दुईटा जुन अहिलेको लेटेस्ट जुन अप ट्रेन्डको स्विङ थियो 2733देखि 40को एरियामा एउटा माइनर रेसिस्टेन्स अब हुनसक्छ, त्यसलाई तोड्यो भने बल्ल हायर हाई बन्छ बजारमा। अहिलेसम्म हायर लो मेन्टेनै गरेको छ। जस्तै अहिलेको अवस्थामा पनि अस्तिको लो बनाउन आउँदाखेरि 31सम्म आयो, अहिलेको 41सम्म आयो भनेपछि त हायर लो मेन्टेनै छ। अब माथि जाँदाखेरि हायर हाई बनायो भने बल्ल बजारले चाहिँ ल अब अप ट्रेन्ड समात्यो भनेर हामीले बुझ्नु पर्यो। आज जस्तै 10-12 अरबको दैनिक भोल्युम पनि पर्न सुरु गर्यो भने बजारको बढोत्तरीलाई भनौँ न, बजारको चाहिँ ग्रोथलाई चाहिँ भोल्युमले सपोर्ट गर्नुपर्ने हुन्छ। बिना भोल्युमको बढाइ फेरि टिक्दैन भनेर पनि हामीले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि पहिलाको रेसिस्टेन्स अब कमजोर हुन्छ, जुन पहिला एकदमै चटानी रूपमा यो 2765देखि 2800को एरियामा बसेको थियो, त्यसलाई ब्रेकआउट गर्यो अनि त्यहाँबाट फेरि तल झरेर अहिले यो 2732देखि 40मा ठोकेर तल आइराखेको थियो। अब त्यस पछाडि जाँदाखेरि अबको स्विङमा गभर्नर भने जस्तो आइदियो, मौद्रिक नीतिको समीक्षामा केही न केही कुराहरू बजारलाई सम्बोधन गरिदियो, बजेटमा केही कुराहरू सम्बोधन गरिदियो भने 3000 पहिलाको जुन 3200 को जुन हाई थियो, पहिलाको बुलको हाई, त्यहाँ एकचोटि नपुग्ला भनेर भन्न सकिन्न। अहिलेको लागि त्यो हेरौँ, त्यो टार्गेटसम्म जाउँ अहिलेको लागि। तर त्यो टार्गेट पुग्नको लागि पनि गभर्नर चाहिँ हामीले भने जस्तै नआए पनि सेयर बजार मैत्री आइदिए, सेयर बजार बुझेको, पुँजी बजार बुझेको, अहिलेको अर्थतन्त्र जुन शिथिल अर्थतन्त्र छ त्यसलाई उकास्न सक्ने हैसियत भएको मान्छे आइदिए भने त्यो एउटा एकदमै प्लस पोइन्ट हुन्छ। अनि बजेटमा केही सम्बोधन गरिदिए भने पनि त्यो प्लस पोइन्ट हुन्छ। यो अवस्थाबाट बजार बुझिराखेको छ। अब अहिले तपाईँहरूले यो 2650 देखि 2670 को एरियालाई बाइजोन भनेर बुझिदिनु पर्ला। त्यहाँबाट माथि गएपछि त्यही मैले अघि भनेको यो 2732 देखि 40 को एरिया एउटा सामान्य रेसिस्टेन्ट एरिया हुनसक्छ। त्यस पछाडि माथि गयो भने एकदमै राम्रो ट्रेन्ड समातेर बजार माथि जान्छ। अब अहिले बजार त्यति ठुलो अङ्कले नबढे पनि जुन भोल्युम परिराखेको छ, भोल्युम पर्नु भनेको त बिग फिसरहरू, अपरेटरहरू बजारमा चलखेल गर्दैछन्, अपरेटरहरूले सेयर किन्दैछन् भनेर बुझ्नु पर्यो। अपरेटरहरूले केही न केही देखेर भोलि भविष्यमा बजार बढ्छ भन्ने देखेर नै उनीहरू लागिराखेको हुन्छ, उनीहरूलाई सूचनामा पहुँच पनि हुन्छ। त्यसले गर्दा त्यो भोल्युम जुन परिराखेको छ, बाइङको भोल्युम, त्यो भोल्युमले चाहिँ अहिले एकुमुलेसन चलिराखेको कि बजारमा एउटा सपोर्ट जोनमा आएर भन्ने अवस्था हामीले बुझ्न सकिन्छ। त्यहाँबाट अनि बल्ल माथि बजारले एउटा ट्रेन्ड समात्न सक्छ जस्तो मलाई लाग्दछ टेक्निकलबाट अहिलेको नेप्सेलाई विश्लेषण गर्दाखेरि। र विकबाट विश्लेषण गर्दाखेरि पनि अहिले के देखिराखेको छ भने विकमा हाम्रो बजारलाई विश्लेषण गर्दा हामीले विकबाट पनि हेर्नुपर्ने हुन्छ। अहिलेको लेटेस्ट बजारलाई तपाईँले हेर्नुभयो भने जब जुन 3048 को हाई चुमिसकेपछि 2442 सम्म झरिसकेपछि विकको ट्रेन्डलाई पनि डाउ थ्योरीबाट विश्लेषण गर्दा higher high higher low higher high higher low बनाउँदैछ बजारले र लो लगायो 2442, त्यस पछाडि हाई लगाउन गयो कति 2795, फेरि लो लगाउन आयो 2545, फेरि अस्तिको हाई लगायो 2929, त्यस पछाडि अहिले लो लगायो अस्ति हाम्रो 2579। र इतिहास दोहोरिन्छ भन्ने मान्यतालाई आधारित मान्ने हो भने तपाईँले चार्ट हेर्नुहुन्छ पक्कै पनि, अहिले चार्ट नहेर्ने सायद कोही नहुनु होला। के देखिरहेको छ त भन्दाखेरि यो 3 हप्ता बजार घटिसकेपछि एउटा लेभलमा आइसकेपछि सपोर्ट जोनमा, एउटा सपोर्ट जोन विकमा कतिमा थियो भन्दा 2545 देखि 2585 को एरियामा आइसकेपछि एक हप्ता ग्रिन क्यान्डल भयो, एक हप्ता फेरि रेड भयो, ग्रिन भयो, रेड भयो, ग्रिन भयो, अनि त्यहाँबाट एउटा स्विङ लगाएको थियो। अहिले ठ्याक्कै त्यही इतिहास रिपिट हुन खोजे जस्तो अवस्था देखिन्छ। 3 हप्ता घटिसकेपछि ग्रिन आयो, फेरि रेड आयो, फेरि ग्रिन आयो, फेरि रेड आयो र अब यो हप्ता ग्रिन हुनुपर्छ यदि इतिहास रिपिट हुने भन्ने मान्यतालाई मान्ने हो भने। अब यो हप्ता आज पहिलो दिन हो, आज त ग्रिनै भयो, अब बाँकी 4 दिन चाहिँ ग्रिनै भयो भने इतिहास रिपिट हुन्छ। अब 2780 देखि 2815 तोडेर माथि गयो भने बजार 3000 देखि 3050, त्यस पछाडि एउटा करेक्सन आएर फेरि पहिलाको बुलको हाई जुन छ 3227.11 को हाई, त्यसलाई ठोकिन जाला। त्यहाँबाट एउटा फेरि त्यति बेला फसेकाले ल मेरो सामा त आयो भनेर बेच्न सुरु गर्लान्, फेरि एउटा करेक्सन आउला र भने जस्तो भइदियो। सरकार पनि टिकिराख्यो, सरकारले पनि पुँजी बजारलाई एकदमै पुँजी बजार मैत्री बजेट भाषण ल्याइदियो, नीति तथा कार्यक्रम ल्याइदियो, गभर्नर पनि त्यही अनुसारका आइदिए र मौद्रिक नीतिको समीक्षा र अब फुल फेजको मौद्रिक नीति आउँदाखेरि जुन लगानीकर्ताले माग राखिराखेका छन् यी कुराहरू हुनु पर्यो भनेर, ती कुराहरूमा सबैका सबै कुरा पुराना भए पनि केही कुरामा सम्बोधन गरिदियो राष्ट्र ब्याङ्कले भने बजार चाहिँ अब इतिहासलाई आधार मान्ने हो भने कम्तीमा 4100 अबको बुल एक्सटेन्सन भयो, तानियो बजार भने 5000 देखि 5500 भन्ने देखिन्छ टेक्निकलबाट हेर्दाखेरि। यस्तो अवस्था अहिलेको बजारको सिनारियो छ नेप्सेको कुरा गर्नुहुन्छ भने। अब स्टकको कुरा गर्दाखेरि, सेक्टरको कुरा गर्दा अहिले एकदमै ट्रेन्डी सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर छ, अनि अर्को चाहिँ तपाईँको यो हाइड्रोमा पनि मिड क्यापका कम्पनीहरू अहिले चलेको अवस्था देख्छु मैले, यस्तो छ। अब अरू कुराहरू गर्दाखेरि अब बजारलाई प्रभाव पार्ने तत्त्वहरूको कुरा मैले राखिसकेँ। एउटा पोलिटिकल फ्याक्टर भयो, इकोनोमिक फ्याक्टर भयो, इन्टरनल पछि एक्सटर्नल फ्याक्टरहरू पनि हुन्छन्, त्यो पनि भयो। अनि कसले के बोलिदिन्छ, अलिक ठुला पहुँचका मान्छेहरू, अलिक ठुला ओहदामा बसेका मान्छेहरूले बजारप्रति बोल्ने जुन विचारहरू हुन्छन् तिनीहरूले पोजिटिभ बोलिदिँदाखेरि बजार पोजिटिभ भएको पाइन्छ विगत दिनहरूमा।
नेगेटिभ बोलिदिँदाखेरि नेगेटिभ भएको पनि पाइन्छ। हामीले भोगेर आएको 2065 सालको बुल, त्यस पछाडिको बियर, त्यस पछाडि 71, 72, 73को बुल, त्यस पछाडिको बियर, कसले के बोलिदिए, त्यो बोल्दाखेरि के असर गर्यो भन्ने कुरा पनि हामीले पुराना लगानीकर्ताले त पक्कै पनि भोगेर आइराखेका छौँ। त्यस कारण त्यसले पनि बजारलाई असर गरिराखेको हुन्छ। ती कुराहरूमा पनि हामीले कोही पूर्व अर्थमन्त्री अथवा पूर्व गभर्नर अथवा वर्तमान गभर्नर अथवा कुनै पार्टीको उच्च ओहदाको नेता अथवा अध्यक्ष, महासचिव जस्ता मान्छेहरूले सेयर बजारप्रति राख्ने धारणाले पनि बजारलाई असर गरेको विगतमा पाइन्छ। ती कुरामा पनि हामीले ध्यान दिनु पर्यो। तर यस्ता पोलिटिकल इस्यु भनेको बजारको लागि क्षणिक हुन्छन्, दीर्घकालीन हुँदैनन्। दीर्घकालीन भनेको त उही ब्याजदर हो, ब्याङ्कको ब्याजदर हो र इकोनोमिक फ्याक्टरै हो भनेर हामीले बुझ्नु पर्यो। फन्डामेन्टलबाट हेर्दाखेरि यस्ता कुराहरूलाई हामीले ध्यान दिनु पर्यो। अब फन्डामेन्टलबाट हेर्दाखेरि अब थर्ड क्वार्टरको रिपोर्ट धमाधम निस्किराखेको छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट सन्तुलितै आएको छ, त्यस्तो पुरै नेगेटिभ पनि आएको छैन, एकदम पुरै पोजिटिभ पनि आएको छैन, सन्तुलित छ। अब हाइड्रोको रिपोर्ट, त्यस पछाडि माइक्रो फाइनेन्सको बाँकी रिपोर्ट आउन बाँकी छ, म्यानुफ्याक्चरिङको आउनु पर्यो, नन लाइफ लाइफको आउनु पर्यो, इन्भेस्टमेन्ट सेक्टर, अदर सेक्टरको होटल एन्ड टुरिज्मको रिपोर्ट कस्तो आउँछ, त्यो रिपोर्टले पनि बजारलाई प्रत्यक्ष असर गरेको हुन्छ। रिपोर्ट राम्रो आइदियो भने त्यो राम्रो रिपोर्ट आउने कम्पनीहरूमा अलिकति उछाल आएको देखिन्छ विगतहरूमा, नराम्रो आउँदा केही क्षणिक त्यसलाई असर पनि गरेको पाइन्छ। तर हामीले अपरेटर लागेको कुनै स्टक छ भने रिपोर्ट झन्डै मारै भए पनि माथि लगेको पनि पाइन्छ। त्यो भएर हामी अलिकति चलाक भएर स्विङ ट्रेड गर्ने हो भने अपरेटरले अपरेटिङ गरेका कम्पनीहरूमा पनि कहिलेकाहीँ रिस्क लिएर काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यस्तै हुन् मेरा अनुभव, मेरा बुझाइ, मेरा सिकाइ यिनी हुन्। अब अरू केही छ भने भन्नुहोस्।
कुनै एउटा स्टक हुन्छ नि, कुनै एउटा स्टक निरन्तर बढ्दै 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 गयो, अलि माथि नै पुग्यो, मान्नुहोस् 500मा गएर रहेको स्टक बढ्दै बढ्दै 2500 पुग्यो भने क्यान्डलले बेच्ने देखाउँछ कि किन्ने देखाउँछ?
यस्तो हुन्छ। अब त्यो के हुन्छ भने तपाईँको 500बाट लगातार बढेको बढे बढेको बढे गरेर 2500 पुग्ने होइन। जस्तै म एनआरएनको एउटा तपाईँलाई बताउँछु अनुभव अथवा चार्टबाट। एनआरएन तपाईँको अहिलेको जुन यो बुलको लिडिङ कम्पनीको रूपमा अगाडि बढेको छ एनआरएन र सिइडिबी, धेरै समयसम्म यो 900को रेन्जमा साइडवेज चल्यो, धेरै समयसम्म यो साइडवेज चल्यो महिनौ दिनसम्म। अनि त्यहाँबाट यसले एउटा अपट्रेन्ड समात्यो। अपट्रेन्ड समातिसकेपछि एउटा हाई यसले कति लगायो त भन्दा 1205को हाई लगायो। अब 1205 के अरे 900बाट बढेको बढे बढेको बढे गरेर 2000 पुग्यो त होइन, त्यहाँबाट एउटा करेक्सन आयो कि हामीले के बुझ्नुपर्छ भन्दा टेक्निकल एनालाइसिस फलो गर्ने हो भने कुनै पनि स्टकको मूल्य निरन्तर रूपमा बढेको बढे गर्दैन, बढेपछि घट्छ भन्ने कुरामा हामीले बोल्नु भएन, घट्छ नै, बढेपछि घट्छ नै। अब घटाइ कुन मात्राको हुन्छ त्यो त अब त्यति बेलै तत्कालीन अवस्थामा हामीले विश्लेषण गर्नु पर्यो। अब घटाइ पहिलाको लो भन्दा तल गयो भने फेरि त्यो डाउन ट्रेन्डमा गयो भनेर हामीले बुझ्नु पर्यो। घटाइ जस्तै एनआरएनको कुरा गर्दाखेरि यसले चाहिँ कहाँबाट यात्रा सुरु गर्छ भन्दा लगभग 850-60बाट यात्रा सुरु गर्यो। अनि तपाईँको यसले यात्रा कतिसम्म तय गर्यो त भन्दा 1205को यात्रा तय गर्यो। त्यहाँबाट करेक्सन आयो कि करेक्सन आउँदाखेरि उसको घटाइ 1030 भयो। अब 850बाट सुरु भएको 1200 सम्म पुग्यो अनि करेक्सन भएर आउँदाखेरि 1030 सम्म आउनु भनेको हायर लो बनायो। यसबाट हामीले के बुझ्नु पर्छ भन्दा एनआरएन भन्ने कम्पनी अप ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा छ भनेर बुझ्नु पर्यो। अब यहाँ एउटा रेसिस्टेन्स जोन हुन्छ, त्यो जोनमा गएपछि क्यान्डल नेगेटिभ बन्यो, बेरिस क्यान्डल बन्यो भने त्यो क्यान्डल बनेकै दिन बेच्ने होइन, भोलिपल्टको क्यान्डलले सेल कन्फर्मेसन दियो भने बेच्ने। सेल कन्फर्मेसन भनेको के हो सर भन्नुहुन्छ भने जस्तै 10 डिसेम्बर 2024मा एनआरएनमा एउटा बेरिस क्यान्डल बन्यो, भोलिपल्ट त्यसको लो भन्दा अर्को क्यान्डल तल गएर बनिदियो, लोवर लो बन्न सुरु गर्यो। वान क्यान्डल स्टिकबाट हेर्दाखेरि पहिलो दिनको बेरिस क्यान्डल भन्दा दोस्रो दिनको बेरिस क्यान्डल अझै तल गएपछि बेचिदिनु पर्यो हामीले। यदि ट्रेड गर्न खोज्दैछौँ, अब पोजिसनल ट्रेड गर्ने हो भने त अहिलेसम्म बेच्दै नबेच भन्छ यसले। यदि स्विङ ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने यहाँ बेच्नु पर्यो। अनि 1000 यता आइसकेपछि यो 900 तपाईँको कति थियो भन्दा 930तिर त स्ट्रङ सपोर्ट छ, त्यतातिर आएपछि सपोर्ट जोनमा आयो। सपोर्ट जोनमा आउँदैमा किन्ने पनि होइन, फेरि सपोर्ट जोनमा आएपछि बुलिस क्यान्डल बन्नु पर्यो, अपरेटरहरू छिरे कि छिरेनन् भनेर एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नु पर्यो, त्यस पछाडि भोल्युमले कतिको सपोर्ट गरेको छ त्यो कुरा हेर्नु पर्यो। त्यहाँ आएपछि मजाको एउटा बुलिस क्यान्डल बन्यो, 54 अङ्कले त्यो दिन बजार बढ्यो, भोल्युमले पनि फुल्ली सपोर्ट गर्यो। ए ल अब यसले चाहिँ बटम लगाएछ, करेक्सन फेज समाप्त भएछ भनेर त्यो दिनको भन्दा अर्को दिनको क्यान्डलमा हामी इन्ट्री गर्ने। अनि त्यहाँबाट एउटा स्विङ हान्दै यो कहाँ पुग्यो त भन्दा 1600देखि 1650को एरियामा गएर ठोकियो। फेरि एउटा लामे स्विङ लियो यसले, त्यहाँबाट फेरि करेक्सन आयो। करेक्सन आइसकेपछि कतिमा आयो त भन्दा 1320देखि 1370मा एउटा रेसिस्टेन्स जोन बनाएको थियो। यहाँबाट यो कतिसम्म आएर 930सम्म आएर गइसकेपछि यसले चाहिँ यहाँ केही दिन साइडवेज जस्तो लियो। 1320देखि 1370मा त्यहाँ अलिकति डिस्ट्रिब्युसन एकुमुलेसन दुवै भएको देखियो। अनि त्यहाँबाट फेरि एउटा स्विङ लगायो, यो 1600देखि 1650को दिन एक दिन रेसिस्टेन्स लियो अनि त्यहाँबाट उठेको माथि गएर अहिले चाहिँ तपाईँको आजको दिनमा कतिसम्म यसले हाई चुम्यो त भन्दा 2105, 2130तिर एउटा रेसिस्टेन्स छ यसको, अब यो एनआरएनको। अब तपाईँले के बुझ्नु पर्यो भन्दा कुनै पनि स्टकको प्राइस डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ भन्ने पहिला हामीले हायर हाई हायर लोबाट थाहा पाउनु पर्यो, लोवर लो लोवर हाईबाट थाहा पाउनु पर्यो। यदि कुनै पनि स्टक बढेर लोवर लो लोवर हाई बनाउन सुरु गर्यो भने त्यसको ट्रेन्ड डाउन सुरु भयो, अब यो डाउन ट्रेन्डमा जाँदैछ, बेरिसमा जाँदैछ भनेर बुझ्नु पर्यो। जब कुनै पनि स्टकको price higher high higher low बन्न सुरु गर्यो भने यो अप ट्रेन्डमा जाँदैछ भनेर हामीले बुझ्नु पर्यो। अब यसरी तपाईँले भने जस्तो 500बाट निरन्तर रूपमा बढेको बढे बढेको बढे गरेर तपाईँको 2500 पुग्ने होइन। जस्तै एनएफएस भन्ने एउटा कम्पनी थियो, त्यसको पनि म तपाईँलाई बताउन चाहन्छु, 2500-2600 कति पुगेको थियो, त्यो पनि कन्टिन्यू त्यसरी बढेर त्यहाँ पुगेको होइन। जस्तै यो 400तिरबाट उठेको धेरै समय 400मा साइड चलेर अनि यसले पहिलो चाहिँ 1034 1030सम्मको यात्रा तय गर्यो, अनि फेरि घटेर कतिमा आयो भन्दा यो एनएफएस भन्ने कम्पनी 800 600 के अरे 800 लो आउँदाखेरि यो 840तिर आयो। अनि त्यहाँबाट स्विङ हानेर गएको कम्पनीको यात्रा कति भयो भन्दा 2100तिर पुग्यो। अनि त्यहाँबाट फेरि करेक्सनमा आयो, त्यस पछाडि आउँदाखेरि 1500तिर आयो, अनि त्यस पछाडि बल्ल 2600 पुगेको हो। एकदमै ठुलो अपरेटरले खेलाएको कम्पनी पनि नन स्टप बढेको बढे गर्दैन। ट्रेडरहरूको एउटा धर्म के हुन्छ भन्दा एउटा लेभलमा पुगेपछि प्रफिट बुक गर्ने धर्म हुन्छ, प्रफिट बुक गर्छन् नै जति कुराहरू पनि। अनि प्रफिट बुक गर्ने भनेको करेक्सन हुने हो। अनि करेक्सन भइसकेपछि एउटा लेभलमा आइसक्यो, अब यहाँभन्दा तल त जाँदैन कि, किनभने अपरेटर छन् यो कम्पनीमा बिग फिसरहरू छन्, अब यहाँबाट फर्किन्छ कि भनेपछि त्यहाँबाट फेरि बाहिर आउने हो, बाहिर आएपछि अर्को हायर हाई बनाउन जाने हो। यसरी कुनै पनि stock higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको छ भने एकदमै बुलिस ट्रेन्डमा छ भनेर बुझ्नु पर्यो। अब यही एनएफएस भन्ने कम्पनी त्यहाँबाट खसिसकेपछि यति नराम्रोसँग खस्यो कि सिधै आयो कतिमा भन्दा 1100देखि 1200को लेभलमा आयो। अनि एउटा बाउन्स ब्याक दिएर यो 1400 1500को एरियामा गयो, तर त्यसलाई तोड्न सकेन। त्यहाँबाट lower high lower low lower high lower low बनाउँदै आजको दिनमा यो कम्पनीको रेट 657 छ। अब यसरी स्टक चल्छ टेक्निकलबाट, बढेको बढै गर्ने पनि होइन, घटेको घटै गर्ने पनि होइन। हामीले ट्रेन्ड थाहा पाउनु पर्यो, यो डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ भन्ने कुरा। Higher high higher low higher high higher low बनाउँदै अगाडि छ भने अप ट्रेन्डमा छ, lower high lower low lower high lower low बनाउँदैछ भने डाउन ट्रेन्डमा छ भनेर बुझ्नु पर्यो। र हामीले वान क्यान्डल स्टिकलाई फलो गर्दाखेरि जुन दिन एकदमै बुलिस क्यान्डल बनेको हुन्छ त्यही दिन इन्ट्री गर्नुभन्दा पनि भोलिपल्टको क्यान्डल त्योभन्दा माथि क्लोजिङ दियो, भोल्युमले पनि फुल्ली सपोर्ट गर्यो भने इन्ट्री गर्दा अलिकति त्यहाँ हाम्रो रिस्क चाहिँ अलिक कम हुन्छ कि जस्तो लाग्छ मलाई। तर कतिपय स्टकहरूमा त्यो दिन इन्ट्री नगर्दा धेरै ठुलो अङ्कले बढिसकेको र रेलै छुटे जस्तो पनि हुन्छ, त्यो पनि हामीले भोगेकै हो। यसरी बढ्ने हो दुर्गा सर, नन स्टप चाहिँ 500बाट 2500 पुग्ने पनि होइन। त्यसमा चाहिँ ट्रेन्ड कस्तो छ भन्ने कुरा हामीले टेक्निकलबाट हायर हाई र हायर लोबाट थाहा पाउनु पर्यो।